5 वर्ष कुनै हालतले स्वीकार हुँदै हुँदैन। यसको लागि हामीले जे गर्नु परे पनि यो त हामी पास हुन दिँदैनौँ। बदनियतको कुनै पनि अङ्कुश कानुनमा हुँदैन।
प्रधानमन्त्रीज्यू, अहिले यो 5 वर्ष हदम्यादको कुरा निकै उठिरहेको छ, के छ यसमा तपाईँको धारणा?
संसदमा छलफल चलिरहेको छ, तपाईँहरूलाई थाहा होला।
दबाब दिनुभयो भन्ने छ।
हटाउने कि राख्ने भन्ने हजुरको चाहिँ के छ?
संसदमा छलफल भइरहेको छ, मान्यज्यूहरूले जे भन्नुहुन्छ त्यही हुन्छ।
म त्यो भ्रष्टाचार सम्बन्धी विधेयकलाई पारित गर्नुपर्ने जिम्मेवारी भएको मान्छे हुँ, म सदस्य हुँ। अब हामी अहिले त्यो विधेयकलाई समितिमा छलफल गर्दैछौँ।
नेपालको तर्फबाट परराष्ट्र मन्त्रीले भारत भिजिटमा जाँदाखेरि जुन प्रकारको सम्मान प्राप्त गर्नुभयो त्यो चाहिँ हाम्रो इज्जतको कुरा हो, त्यसलाई हामी सकारात्मक रूपमा लिन्छौँ। त्यसलाई चाहिँ हामीले भारतको अहिलेको बदलिएको रणनीति हो कि बङ्गलादेश घटनाले हो कि पाकिस्तानमा चलेको कतिपय हावाहुरीले हो कि अफगानिस्तान इरान हुँदै कतिपय मध्यपूर्वका परिघटनाहरूले हो कि केही समय पहिलेको श्रीलङ्काको चाहिँ विषयले हो कि, जे होस् भारतीय पक्षले हाम्रो देशको प्रतिनिधिलाई परराष्ट्र मन्त्रीलाई जुन प्रकार रेस्पोन्स गर्नुभयो यो सकारात्मक छ।
भ्रष्टाचार यो निवारण यो विधेयक यो कुन सालमा टेबल भएको हो त्यो पनि महत्त्वपूर्ण छ। यो 2076मा भएको हो अप्पर हाउसमा, जुन बेला अहिलेकै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली त्यति बेला पनि प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसकारण यो सबै कन्टेक्स्ट महत्त्वपूर्ण छ र यो जनतालाई बुझाउनु पनि महत्त्वपूर्ण छ।
परराष्ट्र मन्त्रीजीले गर्नुभएको औपचारिक भ्रमणलाई चाहिँ भारतले पनि सकारात्मक रूपमा लिएको देखिन्छ र उहाँले चाहिँ निर्धारित प्रोटोकल अनुसार चाहिँ रेस्पेक्ट गरेको देखिन्छ।
नमस्कार दर्शकवृन्द, आजको संसद बैठकमा विशेष गरेर दुई चारवटा विषयहरू महत्त्वपूर्ण रूपमा उठेका छन् र संसद बाहिर हामीले पनि केही विषयहरू उठाएका छौँ। सबैभन्दा बढी चर्चा र चासो अनि धेरैको चिन्ताको विषय रहेको भ्रष्टाचार निवारण सम्बन्धी ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमा जुन 5 वर्षे हदम्यादको प्रावधान राखिएको छ, यसलाई हटाउनुपर्छ भन्ने जुन किसिमको जनमानसको धारणा छ, एक किसिमको व्यापक धारणा छ, हो यो विषयमा हामीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई जिज्ञासा राखेका छौँ। केपी शर्मा ओलीले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति र केही सदस्यहरूलाई बोलाएर 5 वर्षे हदम्याद, भ्रष्टाचारमा 5 वर्षे हदम्याद राख्नुपर्छ, यो राखेर जाउँ, बुढेसकालमा र्याल सिँगान सुहाउँदै हिँड्ने उमेरका पाकाहरूलाई, बुढापाकाहरूलाई अड्डा अदालत धाउनु पर्ने बाध्यताबाट मुक्त गर्नुपर्छ भनेर दबाब दिएको भन्ने खबर हामीले योभन्दा अगाडि नै सम्प्रेषण गरिसकेका छौँ। यो विषयमा हामीले समिति सभापति रामहरि खतिवडालाई पनि प्रश्न गरेका थियौँ। एकपटक हामी रामहरि खतिवडाले हामी जस्तोसुकै दबाब आए पनि समितिले गर्ने निर्णय स्वतन्त्र निर्णय हुन्छ भनेर अभिव्यक्ति दिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीलाई यो विषयमा तपाईँले दबाब दिँदै हुनुहुन्छ नि भनेर प्रश्न गरेका छौँ र ओलीले भनेका छन् राज्य व्यवस्था तथा सुशासन समितिमा यसको विषयमा छलफल भइराखेको छ, माननीयहरूले जे निर्णय गर्नुहुन्छ हामी त्यो मान्छौँ। त्यसो हो भने सत्तामा बहुमत हुन्छ नै, सत्ता पक्षका सांसदहरूको सङ्ख्या धेरै भइ नै हाल्छ। यदि सत्ता पक्षका सबै सांसदहरू मिले भने, यद्यपि नेपाली काङ्ग्रेसका कतिपय सांसदहरूसँग हामीले अनौपचारिक रूपमा कुरा गर्दा, औपचारिक अनौपचारिक दुईटै विषयमा कुरा गर्दा बरु हामी पार्टीको कारबाही भोग्न तयार छौँ, तर यो किसिमको विवादित निर्णयमा सहभागी हुँदैनौँ भनेर प्रतिक्रिया दिएका थिए। जुन हामीले केही प्रतिक्रियाहरू प्रसारण पनि गरिसकेका छौँ र केही अनौपचारिक रूपले पनि छलफल हुँदा उनीहरू तयार छैनन्। तर यदि सत्ता पक्ष जसरी संसदमा व्हिप लाग्छ त्यसै गरी कडा निर्देशन आयो र सत्ता पक्ष सम्पूर्ण रूपमा मिल्यो 5 वर्ष हदम्यादको विषयमा भने यो त समितिले गरेको, सार्वभौम समितिले गरेको निर्णय हो, यो बहुमतले गरेको निर्णय हो भनेर पेलेर जाने अवस्था हुन्छ कि हुँदैन? यो जवाफ भने अझै अनुत्तरित नै छ। दर्शकबिन, केपी शर्मा ओलीले के बोले यहाँहरूलाई हामी त्यो सुनाउँदैछौँ।
प्रधानमन्त्रीज्यू, अहिले यो 5 वर्ष हदम्यादको कुरा निकै उठिरहेको छ, के छ यसमा तपाईँको धारणा?
छ, तपाईँहरूलाई थाहा होला।
दबाब दिनुभयो भन्ने छ।
हटाउने कि राख्ने भन्ने हजुरको चाहिँ के छ?
संसदमा छलफल भइरहेको छ, मान्यज्यूहरूले जे भन्नुहुन्छ त्यही हुन्छ।
भ्रष्टाचारको विषयमा 5 वर्षे हदम्याद हटाउनुपर्छ भन्ने सांसदहरूको सङ्ख्या ठुलो छ, जनदबाब पनि त्यस्तै छ, आम सञ्चार माध्यमहरूले पनि यसको विरोध नै गरेका छन्। भ्रष्टाचारको विषयमा पनि, यो 5 वर्षे हदम्यादको विषयमा पनि सुमना श्रेष्ठलाई पनि सोधेका छौँ, प्रश्न राखेका छौँ। प्रधानमन्त्रीले 5 वर्षे हदम्यादको विषयमा समितिमा छलफल चलिराखेको छ, समितिका सदस्यहरूले जे निर्णय गर्छन् त्यही नै अन्तिम हुन्छ भनेर बोलेका छन्। यसमा तपाईँको धारणा के हो भनेर हामीले जिज्ञासा राखेका छौँ। सुमना श्रेष्ठले उक्त प्रश्नको जवाफ यसरी दिएकी छन्।
यो अहिले टेबल भएको विधेयक होइन साथीहरू, यसमा स्पष्ट हुनुपर्छ। हाम्रो सदनमा पोहोर साल दुईटा विधेयक टेबल भएको थियो है, यो महत्त्वपूर्ण छ। एउटा भ्रष्टाचार सम्बन्धी विधेयक, अर्को अख्तियार दुरुपयोग अनुसन्धान आयोगको संशोधन विधेयक। यो दुईटै विधेयकमा हामीले संशोधन राखेका छौँ। यो हदम्यादको भनेको चाहिँ भ्रष्टाचार सम्बन्धी संशोधन विधेयकमा हो। यसमा त 5 वर्ष कुनै हालतले स्वीकार हुँदै हुँदैन। यसको लागि हामीले जे गर्नु परे पनि यो त हामी पास हुन दिँदैनौँ। यसमा सडकमा जानु पर्यो, सदन स्टप गर्नु पर्यो, हामी जेको लागि पनि तयार हो, पहिलो कुरा त्यो। तर यो भन्दै गर्दा साथीहरूले के पनि जनतालाई बुझाउनु पर्यो भन्दा नीतिगत निर्णयको परिभाषा चाहियो। यो मैले समितिमा गएर पनि भनेको छु होइन। नीतिगत निर्णयको परिभाषा नभएसम्म सानो यो हाम्रो शारदा त्रिताल सरले ललिता निवासको जग्गा काण्डको बारेमा अनुसन्धान गर्दै गर्दाखेरि उहाँले राम्ररी एउटा लेख पनि लेख्नु भएको छ। उहाँले त्यति बेला के भन्नुभएको छ भन्दाखेरि ललिता निवासकोमा मोही थिएन, अनि मोही छ कि छैन भनेर काम यो निर्धारण गर्ने यो जिल्लाको एउटा कर्मचारीले हो। त्यस्तो तल्लो स्तरको कर्मचारीले निर्धारण गर्ने कुरा पनि मन्त्री परिषदमा लगेर मोही नभएको ठाउँमा मोही छ भनेर मन्त्री परिषदले निर्णय गर्यो। र त्यो निर्णय गर्दै गर्दाखेरि उहाँहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐन पनि परिमार्जन गरेर नीतिगत निर्णय हेर्न नमिल्ने भनेर बनाउनु भयो। भनेपछि त्यो ललिता निवास काण्डमा जुन मन्त्री परिषदले निर्णय गरेको थियो त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्न पाएन। अनि तपाईँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदन पढ्नुहुन्छ भने 26 होइन 26% चाहिँ नि यो बिचौलियाहरूले गर्छन्, अरू सबै भ्रष्टाचार कर्मचारीहरूले गर्छन् मिलेमत्तोमा भनेछ। भनेपछि यो अनि अख्तियारको हरेक वर्षको प्रतिवेदनमा यो संशोधन भइसकेपछि उहाँहरूले लेख्नु भएको छ हामीलाई नीतिगत निर्णयको परिभाषा चाहियो। धेरैवटा भ्रष्टाचार चाहिँ नि यो नीतिगत निर्णयमा टेकेर हुन्छ, जसलाई चाहिँ नि हामीले हेर्न सक्दैनौँ भनेको छ। त्यसकारण यसको दुईटा महत्त्वपूर्ण पाटो छ। यो हदम्याद एउटा भयो। हदम्याद किन पनि हुँदैन भन्दा तपाईँको साङ्गठनिक अपराधहरूमा 5 वर्षले पुग्दैन के, त्यसमा पुग्दैन।
अनुसन्धानको त्यो समय नै पुग्दैन भन्नु खोजेको। ए ओके,
अर्गनाइज क्राइममा अनुसन्धान त्यो प्रमाण जुटाउनलाई धेरै समय लाग्न सक्छ।
ए हो,
7देखि यो तपाईँले प्रहरीहरूसँग सिआइबीसँग सोध्नुहोस् होइन। यो संशोधन राख्दै गर्दा उहाँहरूसँग छलफल गरेर बुझेरै राखेको संशोधन हो यो एउटा, त्यो पनि हो। हदम्यादको एउटा कुरा भयो।
अर्को चाहिँ नीतिगत।
अर्को नीतिगत निर्णयको परिभाषा चाहियो। त्यो परिभाषा नभएसम्म तल्लो स्तरको कर्मचारीले गर्ने निर्णय पनि मन्त्री परिषदमा लगेर पास गरेर गर्ने गरिन्छ। यो मैले पनि भन्नु पर्दैन, यो अख्तियारको वार्षिक प्रतिवेदन पर्यो भने मजाले स्पष्ट रूपमा उहाँले हरेक वार्षिक प्रतिवेदनमा यसलाई चाहिँ नि कानुनी प्रावधान चाहियो भनेको छ। तपाईँहरू सबैले भ्रष्टाचार ऐनमा मात्रै फोकस गर्नुभएको छ। यही अस्ति भर्खरै अख्तियार दुरुपयोग, अस्ति पोहोर साल अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पनि यो विधेयक संशोधनको लागि राखेको छ, त्यसमा पनि यो नीतिगत निर्णयको परिभाषा छैन होइन। र भ्रष्टाचार यो निवारण यो विधेयक यो कुन सालमा टेबल भएको हो त्यो पनि महत्त्वपूर्ण छ। यो 2076मा भएको हो अप्पर हाउसमा, जुन बेला अहिलेकै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली त्यति बेला पनि प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसकारण यो सबै कन्टेक्स्ट महत्त्वपूर्ण छ र यो जनतालाई बुझाउनु पनि महत्त्वपूर्ण छ। र म यहाँहरू सबैलाई तपाईँहरूले यो भिडियो एयर गर्दै गर्दाखेरि एउटा चिताल सरको लेख पनि छ, भ्रष्टाचार कसरी हुन्छ भनेर उहाँले वर्गीकरण गरेरै दिनुभएको छ, त्यो सबैले पढिदिनु हुन पनि म यहाँहरू सबैलाई निवेदन पनि गर्छु है।
हस्, thank you. नीतिगत निर्णयको जुन कुरो गर्नुभयो त्यो त स्थानीय तहमा पनि देखियो, गोदावरी नगरपालिकामा समेत हामीले देख्यौँ होइन, त्यो माथि मात्र भएन।
हस्, त्यही भने
अर्को प्रधानमन्त्रीले भर्खरै के भन्नुभयो भने माननीयजीहरूले जे गर्नुहुन्छ अहिले समितिमा छ, तपाईँ पनि जुन समितिमा गएर बोल्नुभयो, अनि माननीयहरूले जे गर्नुहुन्छ त्यही निर्णय अन्तिम हुन्छ भन्ने कुरो जवाफ दिएर जानुभयो भर्खरै।
हेर्नुहोस्, बदनियतको कुनै पनि अङ्कुश कानुनमा हुँदैन। यो त मैले यो भ्रष्टाचार सम्बन्धी ऐनमा संशोधन राख्दै गर्दाखेरि यो मैले विरोधको प्रस्ताव राखेको विधेयकमा पनि होइन, त्यसपछि अर्को यसमा पनि मैले जति यो विज्ञहरूसँग बसेँ, जति कानुन टाइट गर्दै ट्राई गरेँ, त्यति बेला कि त एक्सट्रिम डिक्टेटोरियल वेमा जान्छ होइन। त्यसकारण राम्रो नियत भएको नेता चाहिँ चाहिन्छ। राम्रो नियतको नेता भएन भने सबै नियम कानुनलाई तोडमरोड गरेर त्यही दुई तिहाईको बलमा जे पनि गर्छन्, यो चाहिँ नि स्पष्ट छ।
तर फेरि कङ्ग्रेसका माननीय पनि यसको पक्षमा भएको देखिन्छ। त्यो हुँदाखेरि
अब हेरौँ उहाँले कुन तरिकामा मतदान गर्नुहुन्छ र कुन संशोधनमा उहाँले अडान लिनुहुन्छ, त्यो महत्त्वपूर्ण छ।
भनेको सङ्ख्या बलमा पेल्ने तयारी छ भन्ने तपाईँको बुझाइ अहिलेलाई।
हेरौँ है। हस्, नमस्ते।
दर्शकवृन्द, राज्य व्यवस्था तथा सुशासन समितिकै सदस्य, नेकपा एकीकृत समाजवादीका नेता, सङ्घीय सांसद राजेन्द्र पाण्डेसँग पनि हामीले यो भ्रष्टाचारको विषयमा प्रश्न राखेका छौँ। राजेन्द्र पाण्डेलाई विशेष गरेर यो 5 वर्ष हदम्याद लगायतका विषयमा हामीले जिज्ञासा राखेका छौँ। राजेन्द्र पाण्डेको उत्तर यस्तो छ।
अब पहिला त यो राज्य व्यवस्था समितिको सदस्य हो म। त्यो भ्रष्टाचार सम्बन्धी विधेयकलाई पारित गर्नुपर्ने जिम्मेवारी भएको मान्छे हुँ म, सदस्य हुँ। अब हामी अहिले त्यो विधेयकलाई समितिमा छलफल गर्दैछौँ। त्यसमा संशोधनकर्ता साथीहरू 30-32 जना हुनुहुन्छ। संशोधनकर्ता साथीहरूका सुझावहरू सुनिरहेछौँ हामी। तपाईँहरूलाई चाहिँ लागिसक्यो, यो सिद्धिसक्यो, अब सबै पास भइसक्यो भन्ने पनि लागिसकेको छ कतिलाई, होइन? तपाईँहरू जस्तै पत्रकार साथीहरूले अहिले त एकदम चाहिँ नि हिजो र आजदेखि मोबाइलमा एकदम दनादन चाहिँ नि के हो तपाईँहरू यो भ्रष्टाचार सम्बन्धी ऐनमा 5 वर्ष किन राख्न खोज्नुभयो भनेर हाले हालै छ। यो त सरकारले ल्याएको है, सरकारले ल्याएको यो ऐन पास गर्दा पनि म प्रतिनिधि सभामै छु। 2059 सालमा पास गर्दा नि यो ऐन पास भएपछि थुप्रै हाम्रा मन्त्रीहरू भ्रष्टाचारको केसमा जेल गएका छन्। चिरञ्जीवी वाग्ले, खुमबहादुर खड्का, जयप्रकाश गुप्ता लगायतका जेल गएका छन्। त्यस हुनाले हामी त्यति बेला पनि यो ऐनलाई चाहिँ नि कडा बनाऊँ, भ्रष्टाचारलाई नियन्त्रण गरौँ भन्ने हिसाबले नै हामीले पास गरेका छौँ। अब अहिले विभिन्न पार्टीहरूले हतार हतारमा वक्तव्य दिइरहेछन् कि हामी चाहिँ भ्रष्टाचारको केसमा हदम्याद हुँदैन भन्ने खालको। अब यो चाहिँ मलाई लाग्छ यस्तै यही क्यामेराहरूलाई प्रभावित गर्नलाई भन्या हो भन्ने लाग्छ मलाई। वास्तवमा भन्यो भने एउटा मान्छेले मान्छे मारेर भाग्यो भने 30 वर्षसम्म ऊ भाग्यो भने पनि फर्केर आउँदा ऊ फेरि पक्राउ पर्छ, जेल बस्नुपर्छ।
समाउन
भ्रष्टाचारको केसमा पनि हदम्याद हुनु हुँदैन, हदम्याद हुनु हुँदैन। र हामीसँग अहिले यो ऐनमा चाहिँ 4-5 वटा कुराहरू केही महत्त्वपूर्ण विषयहरू छन्। अहिले के उठ्या छ भन्दाखेरि यो नीतिगत निर्णय भन्ने हुने गर्छ, यसले पनि भ्रष्टाचार जन्माउँछ। क्याबिनेटले गरेका निर्णयलाई नीतिगत निर्णय भन्ने गरिन्छ भन्ने खालको कुरा छ। नीतिगत निर्णयको पनि परिभाषा गरौँ, हामीले नै गरौँ भन्ने हाम्रो सल्लाह गरेका छौँ। र दोस्रो कुरा स्वार्थको द्वन्द्वको कुरा पनि छ। स्वार्थको द्वन्द्वलाई पनि कसरी हेर्ने, कुन कुरालाई व्याख्या गर्ने, त्यसको पनि हामी परिभाषा गरौँ। सतर्कता केन्द्रलाई के के काम दिने त्यो बारेमा पनि हामी छलफल गरौँ। र सँगसँगै बेनामी उजुर हाल्ने पनि चलन छ, होइन? विभिन्न व्यक्तिलाई बेनामी उजुर हाल्ने र यस्तो बेनामी उजुरको बारेमा पनि हामी चाहिँ के भन्छ, बेनामी उजुर हाल्नु हुँदैन, नामै हालेर उजुर हाल्न सक्नेले नाम किटान गरेर हाल्नुपर्छ भन्ने खालको पक्षमा छु म चाहिँ। र त्यसको सँगसँगै अब निजी क्षेत्रलाई पनि अख्तियारले हेर्न पाउनुपर्छ भन्ने पनि एक थरी भनाइ छ। एक थरी भनाइ चाहिँ होइन, निजी क्षेत्रलाई हेर्ने अरू थुप्रै कानुनहरू छन्, अख्तियारले चाहिँ निजी क्षेत्रमा चाहिँ हेर्नु हुँदैन भन्ने पनि छ। यस्ता विभिन्न इस्युमा हामी छलफल गर्दैछौँ र यो इस्युको महत्त्वपूर्ण बुँदा छलफल गर्ने, त्यसलाई टुङ्ग्याउने अनि बाँकी अरू दफाहरूमा प्रवेश गर्ने भन्ने सल्लाहबाट हामी हिजो छुट्टिया छौँ। कहाँ यो जम्मै कुरा सिद्धिसकेको छ र तपाईँहरू त एकदम चाहिँ अहिले भर्खर पहिरो गइसकेका झ्याङ्गेरी, हिजो नागढुङ्गाको पहिरो झ्याङ्गेरी सबै भ्याइसक्यो कि क्या हो भन्ने परेको छ। केही भएको छैन, अहिले छलफल बल्ल सुरु भएको छ।
दर्शकवृन्द, यससँगै हामीले अर्को विषय पनि उठान गरेका छौँ, त्यो भनेको आरजु देउबा राणालाई भारतमा जुन किसिमले मोदीले सम्मान दिएका छन्, प्रधानमन्त्रीकै तहको सम्मान आरजु राणा देउबाले भारतमा पाएकी छन्। यससँगै नेपालमा चर्चा पनि हुन थालेको छ कि केपी शर्मा ओलीपछि जसरी शेरबहादुर देउबा प्रधानमन्त्री बन्ने चर्चा छ, होइन शेरबहादुर होइन, उनको सट्टामा उनको विकल्पमा अब आरजु देउबालाई अगाडि सारिँदैछ भन्ने चर्चा पनि गरिएको छ। यद्यपि यो चर्चा निकै हतारो हुन्छ, निकै हल्का पनि हुन्छ यो टिप्पणी, तर चर्चा यसरी पनि यो कोणबाट पनि भइरहेको छ। र हामीले माननीय सांसदहरूलाई आरजु राणा देउबाले भारतमा पाएको सम्मान र उक्त सम्मानको विषयमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जुन प्रश्न उठाएका थिए, आरजु देउबा राणालाई प्रधानमन्त्री तहकै उच्च सम्मान भारतले मोदीले दिनुले सँगै सरकारमा रहेको सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले र त्यसमा पनि प्रधानमन्त्री केपी शर्मा ओली बिच्किएका छन्, यही कारणले पनि सरकारको आयु धेरै लामो छैन भनेर उनले नेकपा माओवादी केन्द्रको बागमती प्रदेशको भेलामा बोलेका थिए। र यही विषयमा हामीले नेकपा माओवादी केन्द्रको बुझाइ त्यही नै हो त, आधिकारिक बुझाइ यही नै हो नेकपा माओवादी केन्द्रको भनेर नेकपा माओवादी केन्द्रका नेता सङ्घीय सांसद देवेन्द्र पौडेललाई सोधेका छौँ। देवेन्द्र पौडेलको भनाइ छ, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त्यो किसिमको अभिव्यक्ति काहीँ कतै दिएको मलाई थाहा छैन, दिएका छैनन्। तर जुन किसिमको उच्च सम्मान भारतमा आरजु देउबा राणाले पाएकी छन् त्यो नेपाललाई नै दिएको प्राथमिकता हो। जुन किसिमको क्षेत्रीय तहमा अहिले बङ्गलादेशमा, श्रीलङ्कामा, अफगानिस्तान लगायतका विभिन्न देशहरूमा जुन किसिमको परिवर्तनहरू भइराखेको छ, परिवर्तन हुँदै गइराखेको छ, यसबाट पनि सजग भएर छिमेकीलाई सम्मान दिएको हुनुपर्छ, जुन कुरा सकारात्मक छ भन्ने अभिव्यक्ति उनले दिएका छन्।
अब अध्यक्षले त्यसको छेउटुप्पा केही नि बोल्नुभएको छैन, त्यति बोल्नुभयो, उहाँलाई नै सोध्नु होला। तर फेरि पनि होइन, मैले तपाईँलाई भन्दैछु त्यही त।
प्रधानमन्त्रीकै जस्तो सम्मान होइन परराष्ट्र मन्त्रीलाई दिएपछि यता
अब प्रचण्डले चाहिँ कुन आशयमा कहाँ व्यक्त गर्नुभयो उहाँले जवाब दिनुहोला। तर हामी नेपालीको निम्ति हामी प्रतिपक्षमा छौँ।
बागमती प्रदेश सभामा
अहिले हामीले सरकारको आलोचना पनि गरेका छौँ। सरकारको गठनसित कतिपय प्रक्रियासँग र सरकारको काम कारबाही गतिविधिसित हाम्रो आलोचना छ, यो अलग विषय हो, हाम्रो नेपालीको आन्तरिक विषय हो। तर नेपालको तर्फबाट परराष्ट्र मन्त्रीले भारत भिजिटमा जाँदाखेरि जुन प्रकारको सम्मान प्राप्त गर्नुभयो त्यो चाहिँ हाम्रो इज्जतको कुरा हो, त्यसलाई हामी सकारात्मक रूपमा लिन्छौँ। त्यसलाई चाहिँ हामीले भारतको अहिलेको बदलिएको रणनीति हो कि बङ्गलादेश घटनाले हो कि पाकिस्तानमा चलेको कतिपय हावाहुरीले हो कि अफगानिस्तान इरान हुँदै कतिपय मध्यपूर्वका परिघटनाहरूले हो कि केही समय पहिलेको श्रीलङ्काको चाहिँ विषयले हो कि, जे होस् भारतीय पक्षले हाम्रो देशको प्रतिनिधिलाई परराष्ट्र मन्त्रीलाई जुन प्रकार रेस्पोन्स गर्नुभयो यो सकारात्मक छ।
दर्शकबिन, आरजु राणा देउबाले जुन किसिमको सम्मान पाइन्, परराष्ट्र मन्त्रीको हैसियतमा भारत गएकी आरजु राणा देउबाले सम्भवतः योभन्दा अगाडिका परराष्ट्र मन्त्रीहरूले यो तहको सम्मान पाएनन् भारतबाट, त्यो हिसाबले सम्मान पाएकी छन्। यो विषयमा हामीले पूर्व परराष्ट्र मन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका नेता एनपी साउदको पनि प्रतिक्रिया लिएका छौँ। एनपी साउदले धेरै बोलेनन्, तर जुन किसिमले नेपाललाई प्राथमिकता दिएर सम्मान दिएको छ भारतले, यो स्वागतयोग्य छ भनेर जवाफ दिएका छन्। तपाईँ परराष्ट्र मन्त्री हुनुभएको व्यक्ति भर्खरै भर्खरै, अनि परराष्ट्र मन्त्रीको यसपालिको सम्मानले यहाँ चाहिँ बहुत चर्चा पायो कि भारतमा सम्मान एक किसिमले राम्रै भयो अरे, प्रधानमन्त्री तहको पाउनुभयो भन्ने छ। प्रचण्डले भन्नुभयो त्यसले चाहिँ नि ओलीको चाहिँ नि ढ्याङ्ग्रो ठोकिसक्यो छातीमा। के लाग्छ तपाईँलाई यो सम्मानको विषय कस्तो लाग्छ? अनि त्यसले यतापट्टि एमालेलाई बिच्कायो भन्ने प्रचण्डको अभिव्यक्ति, यसलाई कसरी लिनुभएको छ?
नेपाल र भारतको बीचमा प्राचीन कालदेखि नै अत्यन्त राम्रो सम्बन्ध रहिआएको छ। यो सम्बन्ध सांस्कृतिक जनस्तर र सरकारको स्तर सबैमा छ।
नेपालको प्रजातान्त्रिक सरकारको प्रजातान्त्रिक पार्टीको प्रतिनिधित्व गरेर भारतमा परराष्ट्र मन्त्रीजीले गर्नुभएको औपचारिक भ्रमणलाई चाहिँ भारतले पनि सकारात्मक रूपमा लिएको देखिन्छ र उहाँले चाहिँ निर्धारित प्रोटोकल अनुसार चाहिँ रेस्पेक्ट गरेको देखिन्छ।